हेलो गाइज, गुड मर्निङ र बिहानको नयाँ दिनको सुरुवात गरौँ। र आज सन्डे, मन्डे, आज मन्डे र शिवरात्रि सकियो। अब चाहिँ फागु पूर्णिमा आउँछ 18 गते। अब त्यसको लागि पनि हजुरहरूलाई शुभकामना छ। अब आउने अब आइसकेपछि त्यस पछाडि अब चाडपर्व भनेको त्यही एउटा मात्रै छ। अब यही हो। अब हामी चाहिँ अफिस जाँदैछौँ। हल्का हल्का उज्यालो पनि हुँदैछ। ल, हल्का है, यो चाहिँ क्यामेराको कारणले अलिकति धेरै उज्यालो देख्यो, आँखाको कारण अलिक अँध्यारै छ। यो वाइड एङ्गलको त्यस्तै हुन्छ क्या, मोबाइलको क्यामेरा र गोप्रो क्यामेरा अलिक फरक हुन्छ। एक्सन क्यामेरा भने चाहिँ फेरि उज्यालो देखाइदिन्छ। ल, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। म्याडी पनि रेडी छ, सब भद्रगोल छ, यो सबै मिलाउनु छ। टिभीहरू यत्तिकै छ। अब बाँकी रहेको सामानहरू प्रायः जसो धेरै नै भद्रगोल छ, यो सबै मिलाउनु छ यहाँ। यो सबै यो बुकहरू यसभित्र राख्नु छ, यसको कपडा दराजभित्र राख्नु छ। बल्ल भने चाहिँ अब आफूलाई घर जस्तो अनुभव भइरहेछ कि यो ठाउँमा, घरभित्र छिरे जस्तो लागिरहेछ। ल, अब यहाँ ऐना पनि छ, कुरा गर्न पनि सजिलो भयो है। एकदम बढिया छ। अब चाहिँ आफू पनि रेडी। अब मेरो मफलर कहाँ छ? अहिले फेरि घाँटीमा चिसो लाग्छ क्या। अब चाहिँ कपाल पनि लामो लामो हुँदैछ, साइड पनि हुँदैछ। कस्तो लाग्यो तपाईँहरूलाई? ल, बिहान दिनको बोल्नलाई र मोटो ब्लगिङ, के अरे, सुरु त्यो ब्लगिङ, ब्लगको स्टार्ट गर्नलाई मुस्किलले तिनचोटि लाग्छ, बोल्नलाई तिनचोटि लाग्छ क्या यस्तरी हो। किनभने भर्खर बिहान झुर्क उठ्दाखेरि बोल्नु र अनुहार पनि हेर्नु न फेसमा कस्तो छ। ल, I hope अब यो च्यानललाई मन पराउनु होला, सब्सक्राइब पनि गर्नु होला, कमेन्टमा मेरो केही कमजोरी छ बताइदिनु होला। बाँकी रहेको मोटो ब्लगिङमा हामी निस्क्यौँ।
ल, आज त उज्यालै भएको छ है यो चाहिँ। अब चाहिँ उज्यालै देखिन पाउँछ। अस्ति अस्ति त राति राति हुन्थ्यो 6 बजे नि, अब त 6 बजे उज्यालो हुन थालिसक्यो बिहान बिहान। लगभग 15-20 दिनपछि त घाम पनि लाग्न थाल्छ। जय शम्भु, जय भोलेनाथ, रक्षा गरौँ आजको दिन। हाय हाय हाय, बिहान बिहान उज्यालो भएर सजिलो क्या अब चाहिँ। ल, भक्तपुरको हाइवे आइपुग्यो। अब चाहिँ पक्कै मान्छेलाई गर्मीले छोको हो। हेर, अब हुल हुन थाल्यो। तक्रा बिहान बिहान जाम हुन्छ एकछिन भयो भने जडीबुटी अथवा कोटेश्वरमा मजा नि मजा आउँछ हौ। ल, एकछिन गणेशस्थान मन्दिर ढोक गरेर बाहिर बाहिरबाट ढोक गरौँ। जय श्री गणेश नमः, ओम नमः शिवाय, ओम प्रभु रक्षा गरौँ। आजको दिन सफलता होस्, मेरो काम कार्यहरू सबै सफलता होस् प्रभु, र मेरो परिवारलाई पनि सधैँभरि रक्षा नै गरौँ। ल जाउँ अब, र मेरो युट्युब सब्सक्राइबरहरूलाई पनि रक्षा गरौँ। अब पाउँछ कहाँनिर? म चाहिँ अफिसबाट निक्सी, अब यतातिर सायद खोल्या छ कि छैन, त्यही पनि हेर्छु। डाइनिङ टेबलको कभर छ चाहिँ कहाँ अब देखिँदैन त। यहाँ हेर्नुपर्छ, यहाँ खुल्ला हुन्छ, यहाँ खुल्ला। अब हेरौँ के के छ, कति पर्छ। र राम्रै रहन्छ। अब रेडिमेडै ठिक त कपडाको ठिक लाग्छ, किनभने त्यो प्लास्टिकको अलिकति चाहिँ कडक हुन्छ र कपडाको अलिकति स्मुथ हुन्छ। दुइटैमा कुन चाहिँ अब राम्रो लाग्छ, अब बेलुका गएर त्यो नापेर फाइनल गरेर मात्रै लिइदिउँला। वरिपरि पुलिसै पुलिस बसेको छ, के हो आज यहाँ? ल, चारैतिर छ, के स्पेसल छ थाहा छैन। ल, स्वागत छ पाटन ढोका ललितपुर सिटीमा। कस्तो च्यापेको यो हेलमेटले खप्पै गरेर बोल्नै नसक्ने भएको छ। ल, एकचोटि यहाँको मोमो टेस्ट गरेर जानुपर्छ कुनै दिन। अब अहिले त पेट घर घर खाना खाने समय भयो, के खानु?
हाय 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 हाय, ललितपुरको बासिन्दासँग पैसै पैसा छ बाफ्रे। फल्सा हेर, हरेक घर घरमा काष्ठमण्डप, अग्राटको काठ, प्योर काठ हो है फेरि यो पहिला पहिलाको अग्राट। ओहो, आज त के हो, मान्छे त एउटा पनि छैन त हौ। सबलाई शिवरात्रि लाए जस्तो छ हिजो, छैन कोही पनि। ओ सुनसान छ। यतिखेर त भरिभरा हुन्थ्यो हौ मान्छेहरूको। हुन त हाम्रै अफिसमा मान्छे नै कम थियो आज। आहाहाहा, बल्ल बल्ल आफ्नो घरतिर आइपुगेँ हौ। तक्रा भोक लागिरहेछ, अब गएर खानासाना खान्छु, त्यसपछि मस्तले भिडियो एडिट गर्छु अनि सुत्छु म त, थकाइ लागिरहेछ। कहाँ भाग्यो ढोका खोलेर? आमामा, सुटकेसको पछाडि गरेर ल हेर। आफ्नो गल्ती आफैले गरे है। न न। मोजा पोल्यो।
अब भने चाहिँ खानासाना खाइयो, त्यही भएर अब भिडियो एडिटिङ गर्न मेरो सुरु गर्दैछु। ल, यो भिडियोलाई यहीँ गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। अहिले त ऐनाबाट सजिलो भएको छ बोल्नलाई, होइन? जे भयो नि ऊ छ, कपाल कहिले लामो हुने हो थाहा छैन। ल, अहिलेलाई बाई बाई, गुड नाइट।